नेपालको राष्ट्रिय खेल हो भलिबल। पछिल्लो समय भलिबल खेलमा आकर्षण बढिरहेको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू पनि आयोजना हुन थालेका छन्। पोखरामा पनि शुक्रबारदेखि छैटौं संस्करणको एनसेल टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता पोखरा रङ्गशालामा सुरु भएको हो। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा माघ 17 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 5 गरी कुल 11 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको उद्घाटन गर्दै गण्डकी प्रदेश प्रमुख डिल्लीराज भट्टले नियमित सञ्चालन भइरहने यस्ता प्रतियोगिताले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन ठूलो भूमिका खेलेको बताए।
खेल क्षेत्रको विकास राष्ट्र विकासको महत्त्वपूर्ण आधार हो। खेलको विकासबाट राष्ट्रको सर्वाङ्गीण ढोका खोल्न सकिन्छ। नेपाल खेलकुदको माध्यमबाट समेत चिनिँदै आएको छ। सशक्त र पूर्वाधार सम्पन्न मुलुकहरूलाई खेलकै माध्यमबाट पराजित गर्न सकेका छौँ। खेलकुदले राष्ट्रको गौरव, शान, मान, पहिचान स्थापित गरेको छ।
प्रतियोगितातर्फ विदेशी टोलीका रूपमा महिलातर्फ थाइल्यान्डको थाइल्यान्ड क्विन्स क्लब र पुरुषतर्फ मालदिप्सको टिम सहभागी छन्। त्यस्तै नेपाली पुरुषतर्फ गण्डकी प्रदेश भलिबल संघ, Nepal police club, Nepal APF club, Tribhuvan army club र पर्वत जिल्ला भलिबल संघ नेपालको सहभागिता रहेको छ। महिलातर्फ सहभागी टोलीमा Nepal police club, Nepal APF club, Tribhuvan army club र tiptop new diamond youth sports club रहेको छ। विदेशका उत्कृष्ट टोली र नेपाली टोलीमा समेत रहेका विदेशी खेलाडीहरूको प्रदर्शनले प्रतियोगिता रोचक बन्ने आयोजकको दावी छ। भलिबल प्रतियोगितालाई निरन्तरता दिँदै आएको टाइगर ग्रुपले स्वास्थ्य, शिक्षा र खेल गरी तीन क्षेत्रलाई विशेष प्राथमिकता राखेको संस्थाका अध्यक्ष तथा प्रतियोगिताका संयोजक नारायण प्रसाद शर्मा बताउँछन्।
नेपालको राष्ट्रिय खेल भलिबललाई पनि हामीले एउटा ब्रान्डको रूपमा स्थापित गर्नुपर्छ भनेर आज हामी एनसेल छैटौँ टाइगर कपको यो उद्घाटन समारोहमा उपस्थित भएका छौँ। यो प्रतियोगितालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रतियोगिताका विजेता टोलीले समान 6,66,666 रुपैयाँ पाउनेछन्। उपविजेताले समान 3,66,666 र तेस्रो हुने टोलीले 2,06,666 रुपैयाँ पाउने आयोजकले जनाएको छ। प्रतिस्पर्धी टिमहरूले लिग चरण पार गर्दै उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यस्ता खालका अन्तर्राष्ट्रिय प्रतियोगिताले आउँदो पिँढीलाई खेलप्रतिको आकर्षण बढाउने हुँदा खेल विकासका लागि राज्यले पनि अझ बढी तदारुकता देखाउनु आजको आवश्यकता बनेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।